अनेकौं सम्भावनाहरू बोकेको चितवन जिल्ला कला, संस्कृति, धार्मिक तीर्थस्थलहरूमा समेत धनी रहेको छ। विशेष गरी जिल्लामा रहेको पर्यटनको अवस्था र सम्भावनाले पनि जिल्लालाई विश्व सामु चिनाउन सफल भएको छ। यहाँ रहेको चितवन राष्ट्रिय निकुञ्ज, 20 हजारी ताल, सौराहा, पटिहानी, सिराइचुली, लामो झरना, देवघाट धाम, उपरदानगढी, माडी, वाल्मीकि आश्रम लगायतका क्षेत्रहरू पर्यटकीय सम्भावना बोकेका ठाउँहरू हुन्। थारू संस्कृति, रीतिरिवाज लगायत अन्य विभिन्न भाषा भाषीहरूको संस्कृतिले सम्पन्न चितवन शिक्षा, स्वास्थ्य लगायतका दृष्टिकोणले समेत अग्रणी स्थानमा रहेको छ। यहाँ विभिन्न समयमा आयोजना हुने मेला महोत्सवहरूले पनि चितवनको चिनारीलाई झल्काउन सफल भएको छ। यस्तै चितवनकै पर्यटकीय नगरी सौराहामा अंग्रेजी नयाँ वर्षको अवसर पारेर प्रत्येक वर्ष आयोजना गरिने चितवन हात्ती महोत्सवले समेत जिल्लालाई विश्वमा चिनाउन सफल भएको छ। जिल्लाको सौराहा क्षेत्रमा रहेका होटल व्यवसायी तथा पर्यटन क्षेत्रको आयोजनामा विगत 12 वर्षदेखि यहाँ हात्ती महोत्सव हुँदै आएको छ। सन् 2004मा पहिलो पटक सुरु गर्दा महोत्सव अन्तर्राष्ट्रिय हात्ती दौड प्रतियोगिताको नाममा सुरु भएको थियो। अहिले चितवन हात्ती महोत्सवको रूपमा यस महोत्सवलाई मनाउन सुरु गरिएको छ।
यो पटक हाम्रो हात्ती महोत्सवको 12औं संस्करण हामीले गर्न गइरहेका छौँ र यो 12औं संस्करणमा चाहिँ हामीले विशेष रूपमा हात्तीको पिकनिक, हात्ती वनभोज कार्यक्रम, हात्तीको सुन्दरी प्रतियोगिता सँगसँगै हामीले यसपटक चाहिँ विगतका वर्षहरूमा गर्दै आएको हात्ती दौड प्रतियोगितालाई नाम परिवर्तन सँगसँगै हामीले चाहिँ हात्तीको चाहिँ दौडलाई चाहिँ परिमार्जन गरेर हात्ती एलिफेन्ट फास्ट वाकको रूपमा हामीले विकास गरेका छौँ र सँगसँगै गाडा, टाँगा, डुङ्गा दौड प्रतियोगिता र विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि यो महोत्सवमा रहने जानकारी गराउन चाहन्छु।
जनावर र मानिसहरू बीचको द्वन्द्व न्यूनीकरण गर्न समेत महत्त्वपूर्ण मानिएको यस हात्ती महोत्सवले विदेशी पर्यटकहरूको समेत ध्यान केन्द्रित गर्ने गरेको छ।
कतिपय मानिस हात्तीको आनी बानी बारे थाहा हुँदैन र हात्ती भनेको एउटा त ठुलो जनावर हो, यसले मान्छेलाई चाहिने के अरे त्यति माया गर्दैन भन्ने धारणा हुन्छ। तर यो मानिसले र चढेर हात्ती दौडाउँदाखेरि के देखिन्छ, मानिस र हात्तीको बिचमा एउटा सुमधुर सम्बन्ध देखिन्छ र यसले संरक्षणमा टेवा पुर्याउँछ जस्तो लाग्छ।
चितवनको पर्यापर्यटनलाई चिनाउन सफल भएको यस महोत्सव पहिले 3 दिन मात्र सञ्चालन हुने गरेकोमा अहिले हरेक वर्ष पुस 11 गतेदेखि 5 दिनसम्म मनाउने गरिन्छ। पहिले सौराहा घुम्न आउने पर्यटकहरू 2 दिन मात्र बस्ने गरेकोमा महोत्सवको समयमा आएका पर्यटकहरू 7 दिनसम्म बस्ने गरेका छन्। महोत्सवको अवसरमा आयोजना गरिने हात्तीहरूको छावाहरू बीचको फुटबल, हात्ती सुन्दरी प्रतियोगिता, हात्तीको वनभोज लगायतका प्रतियोगिताहरूले पर्यटकहरूको ध्यान केन्द्रित गर्ने गरेको छ। महोत्सव अवलोकनका लागि भारत, बंगलादेश लगायतका सार्क मुलुकहरूबाट पर्यटकहरू आउने गरेका छन्। त्यसैगरी सार्कभन्दा बाहिरका इङ्ल्यान्ड, जर्मनी, चीन लगायतका देशहरूबाट समेत पर्यटकहरू आउने गरेका छन्। पछिल्लो समयमा महोत्सवको अवसरमा आन्तरिक पर्यटकहरूको पनि उल्लेख्य सहभागिता हुने गरेको छ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि सफल साबित भएको चितवन हात्ती महोत्सवको अवलोकन गर्न चितवन सहित काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज लगायतका ठाउँहरूबाट आन्तरिक पर्यटकहरू समेत आउने गरेका छन्। हरेक वर्ष क्रिसमस पर्वको अवसर पारी 5 दिनसम्म मनाइने यस महोत्सवमा क्रिसमसको छुट्टी मनाउन आउने पर्यटकहरूको उत्साहजनक सहभागिता हुने गरेको छ। महोत्सवमा आउने पर्यटकहरूको लागि थारू संस्कृति, रीतिरिवाज समेत आकर्षणको केन्द्रबिन्दुको रूपमा रहेको छ। भूकम्पपछि सौराहाको पर्यटन तथा होटल व्यवसायी फस्टाउन नसकेको अवस्थामा चितवनको पर्यटकीय सम्भावना र सौराहाको होटल व्यवसायको विकासको लागि समेत यस हात्ती महोत्सव आकर्षणको केन्द्रबिन्दुको रूपमा रहेको छ। वैशाखमा आएको विनाशकारी भूकम्पपछि विश्वसामु नेपाल ध्वस्त भएको भ्रम फैलिरहेको अवस्थामा चितवन लगायत नेपालको पर्यटकीय क्षेत्र सुरक्षित छ भन्ने सन्देश दिनको लागि समेत चितवन हात्ती महोत्सव महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। चितवनको चिनारी चितवन हात्ती महोत्सव सम्पूर्ण चितवनवासी तथा नेपालीहरूको साझा पहिचान हो। महोत्सवमा सहभागी बनौँ, अवलोकन गरी सफल पारौँ।